Hello, welcome back to my new video. साथीहरूलाई सबैजनालाई स्वागत छ। मेरो भिडियो कहाँदेखि हेरिरहनु भएको छ तल कमेन्ट बक्समा कमेन्ट पनि सानो तिनो कमेन्ट पनि गरिदिनु होला तपाईँहरूले है त। गर्मी बढ्यो, आज नयाँ वर्ष 1 गते वैशाख 1 गते 2083 साल वैशाख 1 गते। नयाँ वर्षको सबै साथीहरूलाई शुभकामना छ। देश तथा विदेशमा रहनुभएका आमा बुबा दाजुभाइ दिदीबहिनी इष्टमित्रहरू सबैजनालाई चाहिँ है त नयाँ वर्षको शुभकामना छ। जहाँ रहनुहोस् हाँसी खुसी रहनुहोस्। अब म चाहिँ यतिखेर जान लागेको कहाँ हो भन्दा छोरीको लागि झुल किन्न। छोरीलाई झुल चाहिने भएको छ। लामखुट्टे बढ्यो, गर्मी लागे सँगसँगै लामखुट्टेको मात्रा पनि व्यापक बढिसक्यो। त्यही कारणले गर्दाखेरि चाहिँ अब छोरीको लागि चाहिँ स्पेसल्ली झुल लिन जानुपर्ने भयो। सानो बच्चा, अब त्यसलाई फेरि लामखुट्टेले टोक्न थाल्यो भने त बर्बाद हुन्छ होइन। अब फेरि कोठामा लिक्विड पनि गुड नाइट लिक्विडहरू हुन्छ नि त, लामखुट्टेको लिक्विड, त्यो चलाउँदाखेरि पनि फेरि बच्चालाई असर गर्ने हो कि जस्तो लाग्यो। त्यही कारणले गर्दा एउटा कस्तो खाले झुल ल्याउँदा चाहिँ ठिक होला, तल साथीहरूले कमेन्ट गरिदिनु होला। कुन प्रकारको झुल ल्याउने भन्ने कुरा चाहिँ म आफैलाई अहिलेसम्म थाहा छैन। अब मेरो श्रीमतीले पनि भन्लेन कुन प्रकारको झुल ल्याउने भनेर। त कस्तो प्रकारको झुल ल्याउने विचार गरिरहेको छौ तिमीले
अब त्यहाँ कस्तो हुन्छ त्यही अनुसार लिएर आउने हेरेर।
भन्नाले?
अब त्यो पसलमा कस्तो खालको नेट छ होइन, हो त्यस्तै अब मिलाएर लिएर आउने हो क्या।
ए ल ल ल त्यही गरौँ ल। अब निस्क्यौँ हामी पनि। म मोबाइल हाल्छु, पैसा चाहिएको छैन?
मसँग कहाँ मनी छ त, म सुत्केरी मान्छे, घर बसेको छु, बेरोजगारी छु।
छैन? अनि के किन्न जाने भने पैसा नभइकन झुल?
तपाईँसँग छ त पैसा?
मसँग कहाँ छ र? मैले बनाउनु मिल्छ र? मसँग चाहिँ कहाँ आउने हो पैसा?
तपाईँ बेरोजगारी छैन नि त, म पो हो बेरोजगारी यहाँ।
जे ल ल ल ल ए ल निस्काउनु त, त्यही गरौँ। चाबी खै उसको? ल
एकछिन नानी बोकिदिनुहुन्छ कि?
ल निस्किनु ल। नानी, अब नानी मैले बोक्ने कि तिमी चलाउँछौ?
होइन नानी एकछिन बोक्नु न, म टोइलेट जान्छु कि।
ए म त तिमीले चलाउने हो कि भनेर जाने। म त फेरि पहाडी बसेर भिडियो बनाउँथेँ नि त, उसले चलायो त उही यस्तो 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 गर्दा ए कुदा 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 दौडी दौडी, ए कुदा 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 दौडी दौडी भन्दै बनाउनुहुन्थ्यो नि त। त्यही भएर हेलो चली मेरो पोको माया, मेरो पोको माया, मेरो पोको माया, मेरो पोको माया, एकै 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 चली एकै कुचु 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 बाबुको प्यारी है छोरी। पिर्छ क्या लास्टै काफी लाएर होला, भन्दै मान्दैन। अहिले त हाँसिएको छैन फेरि, मुसु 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 हाँस्यो, हाँस्थ्यौ हाँस्थ्यौ छोरी, हाँस्थ्यौ हाँस्थ्यौ छोरी, हाँस्थ्यौ हाँस्यो छोरी, हाँस्यो हो हाँस्यो छोरी, हाँस्यो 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 छोरी हाँसिदिन्छ क्या फेरि मैले भन्ने बित्तिकै मुसुक्क हाँस्छ। तिमी भने हाँस्छ हाँस्छ।
हाँस्यो हाँस्यो है, म झन् उसको आमा हो होइन त,
तिमी म नि बा हो नि त।
तपाईँ हाउडे बा हो नि त।
र तिमीसँग बढी मसँग किन मानेर छोरी ज्ञानी हुन्छ है छोरी?
त्यसो हिँडेर जाऊँ न त, हिँडेर हिँडेर जाने हो।
ल ल बोकेर
ल बोक्नु, तपाईँ बोकेर हिँड्ने हो नि त, हिँडेर तपाईँको।
कहाँ हुन्छ भुइँमा पर्पकाउनु धेरै लाग्दा हिँडेर जानलाई हिँडेर जान्छ, यता टाढा साइड कुरा गर्नुपर्छ। यो छोरी निकाल्नु लाग्यो बोक।
अच्छा,
ल ल थोक लगाएर के ल एकपल्ट सर घुम्ने अनि घुमेर पछि जाउँला ल। एकचोटि यसो भिजिट गरौँ, भिजिट गरौँ, बिस्तारै हिँड्यो यार। ल छोरी तपाईँ निस्किसक्यो, हेलमेट यता छ, त्यहाँको हेलमेट पैसा त्यहाँ 10 रुपियाँ, 10 रुपियाँ। ल साथीहरू म चाहिँ निस्केको है त। म तपाईँहरूलाई अब एकचोटि म कहाँ पुग्छु फिल्डमा गएर देखाउँछु। फ्याट
आज न्यु इयरमा स्पेसल माछा खुवाउनुहुन्छ मेरो बुढाले।
तिमीलाई माछा खानु मन लाग्यो?
माछा खानु मन लाग्यो।
हो तिमीलाई के त छोरीले तँलाई मायालाई माछा खानु मन लाग्यो भने।
मलाई मात्र होइन नि, मेरो छोरीलाई पनि हो।
अनि
माग्यो नि, उसलाई पनि त दुधबाट जान्छ नि त माछाको स्वाद त।
तँलाई कस्तो लागिरहेको ठाउँ घुम्न आउँदाखेरि?
यो ठाउँ रमाइलो लाग्यो, रमाइलो लाग्यो।
रमाइलो छ?
हरियाली, हरियो वन नेपालको धन, के के भन्थे।
The forest of Nepal भन्छ होइन? त्यही होइन र? The forest of Nepal भनेर भन्छ नि त होइन? हामी कुन उद्देश्यको लागि आएको थियौँ, कुन उद्देश्यमा आएर चाहिँ हामी अल्झिरहेछौँ है?
अबि हो त नि, जाम जाम हिँड्नु एनबिटिसी छिटो झुल निकाल्दै झुल।
एनबिटिसी भन्दा कहीँ चिनेको छैन, त्यही समस्या छ क्या मलाई चाहिँ। उसले यसले चिनेको भनेको नि एउटा एनबिटिसी हो, त्योभन्दा अरू कहीँ पनि चिनेको छैन क्या, समस्या नै त्यही छ।
एनबिटिसी चाहिँ खास गरी किन जान लाग्यो थाहा तपाईँहरूलाई? मैले एनबिटिसी किन भनेको थाहा? त्यहाँ झुल पनि लिन जानुपर्ने छ होइन, अनि मोमो नि खानुपर्ने छ क्या, त्यही भएर।
मोमो खानु हुँदैन कि कान्छी तिमीले, त्यही भएर खानुहुन्छ र?
खानुहुन्छ कि? खानुहुन्छ।
ल ल ल ल जाउँ, हावा चल्न थाल्यो, छोरीलाई राम्रोसँग बेर है छोरीलाई।
ल ल ल जाउँ ल।
ल ल टाउको नि बोसो लाएर हेर, सबै टोपी पनि टाइट भयो है तिम्रो।
नबोल्नु न, टाउकोमा पनि बोसो लाग्छ र अनि।
चाहिँ पनि मन पर्छ।
त्यही त। जाउँ, सबभन्दा पहिला कहाँ जाने हामी? माछा लिन हो।
माछा लिनु।
ल, सबभन्दा पहिला माछा लिन जाने, अनि माछा लिएर एनबिटिसी जाने, अनि एनबिटिसीबाट रुममा फायर हुने हामी, होइन त?
एनपिटिसीबाट रुम।
उटुङ टुङ दौडिने त्यही होइन त?
हो,
ल, कति किलोको माछा ल्याउने हो,
गेस गरौँ।
कुन प्रकारको माछा हो, कस्तो हो, के हो, त्यो चाहिँ ठ्याक्कै तपाईँहरूले देख्नुहुन्छ। त्यहाँ गएर हेर्नुभयो भने सबै कुरा थाहा पाइहाल्नुहुन्छ। कुन प्रकारको माछा ल्याउने, कुन प्रजातिको माछा ल्याउने त भन्ने कुरा नि हामी सबै त्यही युट्युबको लिङ्कमा राखिदिएका छौँ। त्यहाँबाट तपाईँहरूले गटङटङ हेर्नु होला। हामी सिधै गएर चाहिँ अब माछा पसलमा भेट हुन्छौँ। ल साथीहरू है त। कुन चाहिँ सबभन्दा ठुलो? ल, सबभन्दा ठुलो त्यही हो। हुन्छ हुन्छ, यो हो कि सबभन्दा ठुलो? ल हालिदिनु। अच्छा, क्या दामी माछा है।
570।
पाँच पाँच 570 पाँच। के के जातको माछा हो पार्टी हो?
रहु ब्रिगेड, रहु ब्रिगेड।
के के रे? ठ्याक्क कलङ्की चोक चाहिँ त्यहाँनिर छ है। कलङ्की चोकबाट अलिकति कालीमाटी जाने बाटोपट्टि हाम्रो पार्टीको माछा पसल। बल बल माछा बेच्छ पार्टीले यार। म यहाँ आउँछु क्या जहिले पनि माछा किन्न चाहिँ फेरि,
तपाईँ पनि त्यही के अरे उहाँ धरानको नवीन दाई जस्तो बनाउनु।
होइन त पार्टी? ए अँ, एउटा धरानमा छ नि मछलीवाला होइन, कडा छ यार।
मच्छी गर्छ,
कडा।
दामी हँसाउँछ है।
हाम्रो पार्टीलाई पनि त्यस्तै बनाइदिनु पर्छ साथी। सबजनाले चाहिँ पार्टीको भिडियोलाई मजाले सेयर गरिदियो भने चाहिँ त्यतिको हुन्छ साथीहरूलाई। हाम्रो म्याडम यतातिर चाहिँ माछा खानालाई बसिरहेछ, यता काट्दैछ हाम्रो दाजुले। म पार्टीको क्युआर गरिदिन्छु, क्यास पैसा छैन मसँग, क्युआर गरिदिनु ल त। अच्छा, श्रीमती लागिसक्यो। म पनि अब एनबिटिसीतिर लाग्नु पऱ्यो। ल पार्टी लागेँ पार्टी। ल
मिलाउनु न दाइ,
कति हो त यतिको त्यो हिसाब गरिदिनु। ए
सब मिलाउनु न, सब मिलाउनु न दाइ। हो चाहिँ नानीलाई साइकल चाहियो, भाँडाकुटी चाहियो भने चाहिँ यहीँ आउने हो त हामी। अरू कहाँ यहीँ नजिकै छ नि फेरि बस्यो भने। मजाले डिस्काउन्ट हान्यो नि मैले।
कसले हाने हाने। ल म चाहिँ एनबिटिसीबाट नि निस्केँ, झुल पनि बोकेको छु है। झुल बोकेर टक्क लगाएर निस्किसकेको छु म चाहिँ। अब यहाँबाट कहाँ जाने हो? कोठा। हामीले फिस पनि लिएर आयौँ, झुल पनि लिएर आयौँ, छोरीको लागि झोला पनि लिएर आयौँ, बोकेर हिँड्ने झोला पनि। अब हामी यहाँबाट चाहिँ टक्क लगाएर कोठातिर जाने हो, माछा मासु बनाउने हो, मजाले लड्काउने हो, बस्ने हो, आज नयाँ वर्ष मनाउने हो। यस्तै हो साथीहरू। तपाईँहरूले चाहिँ कहाँ गएर नयाँ वर्ष मनाउनु भयो तल कमेन्ट गर्नु होला। अब हाम्रो नयाँ साल चाहिँ यस्तै भयो, हाम्रो चाहिँ खल्ली बल्ली पार्टी झ्याप्पै भयो। नयाँ साल सोचे भन्दा अलिक फरक भयो भनौँ न। ठिक छ ठिक छ, सोचेको थियो तिमीले आउँछ भनेर किन्नलाई?
सोचेको थिएन, सोचेको थिएन।
के के ल्यायो हामीले?
हामीले छोरीलाई बोक्ने क्यारी ब्याग अनि झोल
अरू
माछा।
फिस पनि ल्यायो हामीले, फिस। अब त्यो फिस ल ढिस। मेरो बुढीले भन्थे कहाँ राख्ने हो यार यो स्कुटरमा, यो राख्ने ठाउँ पनि छैन, गाह्रो पो पाऱ्यो त मलाई त। अब कहाँ राख्ने त? कहाँ राख्ने यसलाई? कहाँ राख्ने?
अगाडि राख्ने नि।
यहीँ राखौँ। अब हामी सिधै कोठातिर जान्छौँ, कोठामा गएर अब सिधै मासु बनाएर खाने हो सिधै है।
पहिला सुरु त अहिले भाँडा मुछाउनुपर्छ सबैले।
कसले? तिमीले मसँग कुरो भएको देखिबाट
अनि नानी चाहिँ कसले हेर्छ नि?
म हेरिहाल्छु नि। अरू झोला
कस्ता हो नानी सुतिरहेछ अनि म हेरेर अरे
फोन
फोन लिएर आउनु जानु।
मैले त फोनै छोडेर आएछु र आमा, यो मिलाएर आएँ, मैले फोन छोडेर आइसकेँ त्यहाँ तोडै तोडमा। दाजुले उहाँहरू फोन दिँदै हुनुहुन्छ मलाई। यस्तो हुन्छ नि क्या मान्छे कतिपय बेलामा फोनहरू छोड्दाखेरिको अवस्थामा फोनहरू दिँदैन नि त, तर दाजुले मलाई फोन फिर्ता दिनुभयो क्या। सस्तो त सस्तै फोन हो, अब ठुलो महँगो फोन चाहिँ हातमा छ नि त, आइफोन। ऊ छ नि दाजु। गाह्रो छ ओ, मलाई गाह्रो छ, मलाई गाह्रो छ, बहुत गाह्रो छ मलाई। ए मैले छोडेँ फोन चाहिँ अघि छोडेको फोन दाइले फिर्ता दिनुभयो मलाई। छोडेर हिँडेछु यार, फोनै छोडेर हिँडेछु। यस्तो छ कि सुती है म त।
तपाईँको दिमाग चाहिँ हो र दिमाग।
दिमाग त दिमागै छ यार। ए यो थोत्रो फोन हो, तर सबै कारोबार चाहिँ मैले यहीँबाट गर्छु क्या, प्रायः कारोबार। त्यही भएर यो फोनमा छोड्यो भने त्यो सिधै मेरो करोडौँको माल डुब्छ। यो फोन 5-7 हजार 8-10 हजार भयो नि, यहाँ मेरो करोडको सम्पत्ति छ यो भित्र, बुझ्यो नि, अरब करोडको। त्यही भएको कारणले गर्दाखेरि हराउनु हुँदैन होइन त?
तपाईँलाई पनि सम्पत्ति चेकिङमा हाल्नुपर्छ जस्तो छ।
के? ल साथी, अब चाहिँ म सिधैतिर लागेँ, कोठातिर लाग्छु। अब फेरि त्यसपछि अर्को भिडियोमा भेटौँला हामी, केही छैन होइन त कान्छी? ल अब त्यही भएको कारणले गर्दा आजलाई चाहिँ हामी टाटा बाई बाई गर्छौँ। हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब भने गर्न नभुल्नु होला है साथीहरू। तपाईँहरू सबैजनाको माया ममता हामीले पाइराखेका छौँ। टिकटकमा धेरै माया गर्नुहुन्छ, फेसबुकमा पनि माया गर्नुहुन्छ, त्यतिकै हामीलाई तपाईँहरूको माया चाहिँ युट्युबमा पनि चाहिएको छ होइन त?
हो नि।
ल सबजना साथीहरूलाई टाटा बाई बाई फेरि पनि भन्दैछु, लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब भने गर्न नभुल्नु होला साथीहरू। ल tata bye bye.
Tata bye Bye.